नमस्कार, नेपाल रैबार_बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत राजनीतिक सङ्क्रमणबाट मुक्त गर्न सरकारले कठोर कदम चालेको प्रधानमन्त्री बालेन्द्र शाहको दावी। गुलसन झा एक्लैले 5 विकेट लिएपछि ओमानमाथि नेपालको ऐतिहासिक 81 रनको शानदार विजयी। गौशाला धर्मशालामा मारवाडी सेवा समितिको मोही हक नलाग्ने उच्च अदालत पाटनको फैसला। वैशाख 28 गते संघीय संसदको अधिवेशन आह्वान गर्न सरकारले सिफारिस गरेसँगै राष्ट्रपति रामचन्द्र पौडेलले गरे दुवै सदनको अधिवेशन आह्वान। बागमती प्रदेशमा 8वटा मन्त्रालय कायम हुने। व्यवसायी शेखर गोल्छालाई हिरासतमा नराख्न जिल्ला अदालत काठमाडौँको आदेश। समस्याग्रस्त सहकारीका 76,000 बचतकर्ताको रकम जेठ पहिलो हप्ताबाट फिर्ता गरिने। सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश मार्फत मालपोत ऐन 2034मा संशोधन गरेसँगै मालपोतले गर्ने काम स्थानीय तहले पनि गर्न सक्ने बाटो खुल्यो। राष्ट्रपति रामचन्द्र पौडेलले गरे संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी। बुढी गण्डकीको कोष चलाएर पेट्रोलियम पदार्थको मूल्य घटाउन सांसद प्रकाश सिंह कार्कीको सुझाव। जनमत पार्टीले समर्थन फिर्ता लिएसँगै मधेस सरकार सङ्कटमा, गठबन्धनमा हलचल। सुकुम्बासीको बिचल्ली देख्दा दुःख लाग्यो, पहिले व्यवस्थापन गरेर मात्र बस्ती हटाउनु पर्थ्यो भन्दै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले गरे सरकार समक्ष गुनासो। पछिल्ला 24 घण्टामा 2293 सवारी चालक काठमाडौँ उपत्यका ट्राफिक प्रहरीको कारबाहीमा। अवैध खानी र क्रसर उद्योग तत्काल बन्द गर्न सांसद बदन कुमार भण्डारीको माग। राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेसँगै सरकारले गर्यो राष्ट्रिय खेलकुद परिषदका 44 सदस्य पदमुक्त। बालेन सरकारले सिफारिस गरेको 8वटै अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जारी। काङ्ग्रेस सभापति गगन थापा र शेखर कोइराला बीच 1 घण्टा लामो वार्ता। डोल्पामा जेठ 10 गतेदेखि यार्सा गुम्बा सङ्कलन गर्न पाइने। बीपी राजमार्गमा साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म गाडी चलाउन रोक। आज नेप्से 8.78 अङ्कले बढ्यो, कारोबार 3.5 अर्बमा सीमित। काभ्रेको चौरी देउरालीको ठाडी गाउँमा एस्काभेटर पुरिँदा रौतहटका 41 वर्षीय चालक दिलीप इस्माइलीको मृत्यु। शोभा पाठकमाथि कुटपिट गर्ने समूहमाथि ज्यान मार्ने उद्योग मुद्दा चलाउनु पर्ने प्रहरीको राय। हुलाकबाट 19 जिल्लामा व्यक्तिको घरमै पुर्याउन थालियो सरकारी कागजात। शिवपुरी राष्ट्रिय निकुञ्जको जङ्गलभित्र गाडेको अवस्थामा भेटियो महिलाको शव, एक पुरुष पक्राउ। विश्वविद्यालयमा पदाधिकारी नियुक्त गर्ने सिफारिस समिति बन्ने, खुला प्रतिस्पर्धाबाट छनौट हुने। गाजामा स्वास्थ्य पुनर्स्थापना प्रणाली कमजोर, अन्तर्राष्ट्रिय सहयोगको अपिल। हवस् त आजलाई नेपाल रैबार_बुलेटिन यति नै। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला।